हेलो साथीहरू, गुड मर्निङ अनि welcome back. This is my another video. आज चाहिँ म धेरै पछि भिडियो बनाइरहेको छु र आज चाहिँ म मालदिप्सको रिसोर्टहरूको विषयमा पनि केही देखाउन गइरहेको छु र रिसोर्टहरूको नामहरू पनि म देखाउने प्रयास गरिरहेको छु है त।
यही हो। ओके।
ल है साथीहरू, माले जानु लागि चाहिँ म चाहिँ बोट चढिसकेँ हाम्रो कम्पनीको बोटमा चढेर यहाँबाट सिधै मालेतर्फ हामी जाँदैछौँ। हेर्दै जानु।
म चाहिँ अहिले हाल माले आइसकेँ। माले बिहानै आएको थिएँ र बोट पनि म आएको। अहिले बिहानको नजरा त्यस्तो हुन्छ यहाँको। यताबाट गेस्टहरू झर्दैछ भने यस्तो छ बोटहरू। त्यो परको ठुलो बोट चाहिँ काम गर्ने बोट हो। यस्तो हुन्छ एकदम विशाल बोट हो यो त। यो चाहिँ डुङ्गा होला, के हो डुङ्गा त होला। यस्तो हुन्छ हेर्नु त, युरोपियनहरू विदेशीहरू कति धेरै आउँछ यो ठाउँमा हेर्नु त। दिनमा कति हुन्छ नि, कति धेरै पैसा कमिन्छ कमिन्छ नि। यो पल्लोपट्टिको नजारा देखाइदिन्छु ल हजुरहरूलाई हेर्नु। अहिले चाहिँ बिहानको 7 बजेको छ। 7 बजेको नजारा चाहिँ यति बेला यस्तो हुन्छ। यति बेला म फर्स्टचोटि आएको यो ठाउँमा 7 बजे चाहिँ। ओ अनि म चाहिँ अब छु। कता घुमिन्छ, जता जता बाटो देख्छ त्यतै त्यतै घुमिँदैछ यसरी। मालदिप्स रिसोर्टमा आउनु चाहनुहुन्छ भने यो सबै यो जति छ नि नामहरू सबै रिसोर्टको नामहरू हो। यहाँनिर 100वटा भन्दा बेसी होला रिसोर्टहरू। ओके, सबै रिसोर्टहरू हो। सबै आफ्नो यो आफ्नो एरिया उयो कभर गरेर बसेको। अनि यो चाहिँ हाम्रो रिसोर्ट हो। यो चाहिँ पुरा माथि यो चाहिँ हाम्रो रिसोर्ट भयो होइन। अनि यस्तै अरू अन्य रिसोर्टहरू टन्नै छन् यहाँनिर।
साथीहरू, यो नाम देखिएको रिसोर्टहरूमध्ये होइन कुनै पनि रिसोर्टमा आउनुहोस् मालदिपमा आउन चाहनुहुन्छ भने है। यो रिसोर्टहरूमध्येमा तपाईँहरू कुनै पनि रिसोर्टमा आउनुभयो भने राम्रो हुन्छ। यो सबै यो चाहिँ रिसोर्टहरूको उयोहरू काउन्टरहरू हो। अनि यहाँ चाहिँ गेस्टहरू आएर यहाँबाट चाहिँ अब रिसोर्टभित्र जाने। यो चाहिँ एयरपोर्टभित्र चाहिँ यो यसरी बसेर काउन्टर खोलेर बसेको हुन्छन्। अनि विदेशबाट मान्छेहरू आयो भने
यो पल्लोपट्टि पनि छ, उतापट्टि नदेखाउनु पऱ्यो। यताबाट आउने हो। म चाहिँ कफी खाइदिनु पऱ्यो घन्टाको। त्यो ठुलो आन्टीलाई एकजना बच्चालाई फोटो दिएको। यस्तो यस्तो छ। म चाहिँ अब गएको छु मालेतर्फ। यतापट्टि चाहिँ एयरपोर्ट भयो है। अनि अहिले मलाई माले जानु छ, मेरो एकाउन्ट ह्याक भएको छ, त्यही भएर म चाहिँ हाल अहिले चाहिँ माले जान्छु। आजको भ्लग है साथीहरू, म चाहिँ माले आइसकेँ। अहिले चाहिँ बिहान नै हिउँ परेर आउनु कारणले गर्दाखेरि बिहान यतातिर म चढिसक्नु उपलब्ध हुन पाइनँ। जता जता पाएँ त्यता त्यतैतिर मैले भिडियो बनाउँदै आएँ। नपोलिकन क्याप्चर गरेँ त्यति नै। पार्किङ एरियामा आएको रहेछु। यो चाहिँ बस स्ट्यान्ड भयो है। यहाँ चाहिँ कता कता जाने हो अनि बस चढेर गयो। म चाहिँ आजसम्म यो बस, यस्तो खालको बस, गभर्मेन्टको बस चाहिँ अहिलेसम्म म कुनै पनि देशमा गएँ, साउदी, कतार, अहिले यहाँ हाल यहाँ छु। थुप्रो देशहरू गइसकेँ, 3-4वटा देश गइसकेँ, दुबई पनि गएँ। तर मैले चाहिँ यो बस चाहिँ चढिनँ कि, गभर्मेन्टको बस चाहिँ एकदम पैसा धेरै भएर नचढेको चाहिँ होइन म, तर चढ्नु नजाने चाहिँ नचढेको। के भन्छ, चढ्नु कार्ड बनाउनु पर्छ कि बसको, मसँग बसको कार्ड पनि छैन नि त। बनाउँदै जान्छु। आजको भिडियो भ्लग चाहिँ खै छोटै हुन्छ होला, छोटो मिठो। अस्ति धेरै लामो लामो बनाएँ, न भ्युज न स्युज केही पनि आएन। अनि अलिक सर्टकट बनाउनु पर्यो भन्छु। यो चाहिँ के रहेछ, राम्रै लाग्यो मलाई यहाँको नजाराहरू चाहिँ, तर के हो मलाई थाहा छैन। यो चाहिँ यताको मान्छेहरू यस्तो हुन्छ नि, लोकलहरू चाहिँ। यस्तो छ, यसको लक पर्दैछ कि होइन, भित्र अर्को ब्यालु छ, किन कराएको गधा। यो चाहिँ यहाँको मस्जिद हो, यो ठाउँको है, एकदम फेमस मस्जिद। अब जस्तै हिन्दूहरूको मन्दिर हुन्छ होइन, अनि मुस्लिमहरूको चाहिँ मस्जिद हुन्छ। यहाँ सल्लाह पर्ने हो। अस्ति मेरो भिडियोमा अल्लाह भनेर आवाज आएको छैन, यहीँबाट आवाज आएको क्या त्यो चाहिँ। किनभने यो मस्जिद हो नि त, यहाँनिर माथि माथि माइकहरू लगाएको हुन्छ, अनि आजानको टाइम भन्छ। यस्तै छ यहाँको सिटीहरू पनि यस्तै छ। हेरेर होला, हेर्नु होला यसो। धेरै लामो पनि बनाउँदिनँ, छोटै बनाउँछु। यताको नजाराहरू चाहिँ, सहरको नजाराहरू चाहिँ यस्तो छ। के भए म एकछिनमा यहाँभित्र पार्कभित्र पनि छिर्छु कि थाहा छैन, तर म छिटो फर्किन्छु आज। म खाना खानु उतै पुग्नु भनेछ, खाना खानु चाहिँ म आफ्नो खाना खाने ठाउँमा गएर खाना खान्छु। साथीहरू, मयुरको नाच राम्रो, कोइलीको भाका, कत्रो फोटो। वेटिङ धेरै भएर मालिकको ठाउँबाट यतातिर म आज फर्स्टचोटि डुल्न आइपुगेको छु।
ल है साथीहरू, अहिले चाहिँ म रुम फर्किनुको लागि बोट चढिसकेँ माले एयरपोर्टबाट। अब रुमतर्फ प्रस्थान हुँदैछु है।
ल 8 बजी आइपुग्यो है।
अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much. अहिले चाहिँ म आफ्नो डेस्टिनेसनमा आइपुगिसकेँ। Bye bye, see you, tata, next भिडियोमा भेटौँला।